धन्यवाद। यो अन्तर्मावि स्तरीय खुला कविता प्रतियोगिता तथा सिर्जना वाचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू नारायण सर, क्याम्पस चिफज्यू, पूर्व अध्यक्षज्यूहरू, प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी मित्रहरू, विभिन्न विद्यालयबाट आफ्ना नानीहरू लिएर आउनुभएका शिक्षक शिक्षिका मित्र, मेरा पुराना शिक्षक मित्रहरू, वडा अध्यक्षज्यू र आफ्नो कविता वाचनको लागि आउनुभएका कवि मित्रहरू। अचेल कवियत्री भन्दैन रहेछ, त्यस कारण सबैलाई मैले कवि भनेको। हामी हाम्रो पालामा कवि कवियत्री भन्थ्यौँ, कवियत्री भन्न रुचाउनुहुन्न रहेछ कविहरू। समग्र कविहरूलाई मेरो हार्दिक नमस्कार, न्यानो अभिवादन। साह्रै खुसी लाग्यो। एकजना किसानलाई यो मङ्सिरमा अहिले कति खुसी लागिराख्या होला। असारमा हुरी झरीसँग चाहिँ लड्दै भिड्दै रोपेको धानको बाला अहिले चट्ट फसल भित्र्याउन पाउँदा, असिनाले नहानिकन भित्र्याउन पाउँदा कति खुसी भएको होला। शिक्षकहरूलाई पनि आफ्ना नानीहरूलाई एउटा तह पार गरेको प्रमाणपत्र दिन पाउँदा कति खुसी लाग्थ्यो होला। मलाई त्योभन्दा अझ खुसी लागिराखेको छ, किनभने 2051 साल, आज 2081 सालमा छौँ हामी। 30 वर्ष यो त्रिवेणी साहित्य प्रतिष्ठान जेन तेन घस्रिँदै घस्रिँदै यहाँ आएर आज एउटा झाँगिएको अवस्थामा फल्न लागेको फलफुल, राम्रो स्वादिलो फुलहरू फलहरू दिइरहेको अवस्था देख्न पाउँदा मलाई कस्तो भइराख्यो होला। र यतिखेर म सम्झिरहेको छु, मलाई त्यतिखेर साथ दिने साथीहरू ईश्वर कार्की अहिले सायद प्रहरीमा एआइजी हुनुहुन्छ, गीता कार्की टक्सारको हुनुहुन्छ, उहाँ अहिले नेपालकै एउटा स्वनामधन्य कवि हुनुहुन्छ। गीता कोइराला कहाँ हुनुहुन्छ त्यो मलाई थाहा भएन, अरू कतिपय र हाम्रा साक्षी हुनुहुन्छ यहाँ मोक्तान भाइ। यो राम अमर शहीद पुस्तकालयको हलमा गणेश रसिक प्रसिद्ध साहित्यकार, यो जिल्लाको नामो गीतकार, सङ्गीतकार, गायक, उपन्यासकार जे भन्नुहोस्, गणेश रसिकजी हुनुहुन्थ्यो। उहाँको एउटा सल्लाह सुझाव आदि इत्यादि हामीले पायौँ त्यतिखेर। र त्रिवेणी त्यतिखेर त्रिवेणी मात्रै थियो र अहिले त्रिवेणी साहित्य प्रतिष्ठान भनेर यसलाई अलिकति राम्रो नाम दिनुभएको छ। र यो लोगोमा अहिले यहाँहरू देख्न सक्नुहुन्छ, धेरैले देख्नुहुन्छ, नानीहरूलाई भन्छु यहाँ कुची छ, कलम छ र मादल पनि छ। हामी यसलाई साहित्य, सङ्गीत र चित्रकला यी दुवै कलाका पक्षहरूलाई यसले समेट्न सकोस् भन्ने एउटा सदाशयता राखेर, उद्देश्य राखेर गरेका थियौँ। कति चलाउन सक्यौँ, कति चलाउन सकेनौँ, तर आज आएर यो यसरी एउटा प्रतिभा पुरस्कारको स्थापना गरिरहेको, यसरी बृहत्त रूपमा चाहिँ अब कविता प्रतियोगिता गरिरहेको देख्न पाउँदा ज्यादै खुसी लागेको छ। र भोजपुरको अब कतिपय संस्थाहरू के खुल्छन् बन्द हुन्छन्, खुल्छन् बन्द हुन्छन्। अब यो पनि करिब करिब ढलपल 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 यो व्यवहारी से यो निब्ला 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 जस्तो भएको थियो। अलिकति दाईहरूले, अब हाम्रो मोक्तान दाईहरूले अलिकति यसलाई धकेल्नु भयो, अमेरिकाजीहरूले अलिकति धकेल्नु भयो, यसरी नै धकेलिँदै धकेलिँदै यहाँ आइपुगेको छ। र अहिले अलिकति यसले व्यापक रूप लिएको देख्न पाइयो, खुसी लाग्यो। र आज यो कार्यक्रममा फेरि हाम्रो प्राध्यापक डाक्टर नारायण प्रसाद हाम्रो गर्तौला सर आइपुग्नुभयो, उहाँलाई सम्मान गर्न पाइयो, बोलाइयो, आइदिनु भयो। उहाँले भोजपुरमा रहँदा जागिर मात्रै खानु भएन, धेरै यहाँ साहित्यमा अभिरुचि राख्ने साथीहरूलाई उहाँले सिकाउनु भयो, आफू लाग्नुभयो, आफ्नो विषय पढाउने र तलब खाने त छँदै थियो। र नारायण सरलाई सम्झिँदाखेरि अहिले मैले सम्झिनु पर्ने दुईटा नामहरू छन्। जयन्ता पोखरेल भन्ने हुनुहुन्छ र उहाँ त्यतिखेर गृहिणीकै रूपमा हुनुहुन्थ्यो, कुनै जागिरमा हुनुहुन्थेन। र राजु दाहाल हुनुहुन्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
हामीले उहाँहरू समक्षसँग मिलेर एउटा नियमित रूपमा सानो सानो भए पनि गोष्ठी भेला गर्ने काम गऱ्यौँ। केही साहित्यिक पत्रिका निकाल्ने जमर्को पनि गऱ्यौँ, केही अङ्क निकाल्यौँ पनि। त्यसपछि उहाँहरूको पनि सरुवा भयो, हामीहरू पनि कहाँ कहाँ गयौँ, त्यस्तै त्यस्तै भयो। त्यसले निरन्तरता लिन सकेन, लगेको थिएन। अहिले अब एउटा सञ्चारको सुगमता पनि छ। म टाढै बसेर पनि त्रिवेणीका गतिविधिहरू सुनिरहेको छु। त्रिवेणीले धेरै टाढा टाढासम्मका आफ्ना साथी सहयोगीहरू बनाउन सकेको छ, सहयोग जुटाउन सकेको छ। यसको निमित्त त्रिवेणीलाई धेरै धेरै धन्यवाद। र आज मलाई यहाँ यो अवसर दिनुभएकोमा एकदम म हृदयदेखि नै अनुगृहित छु। कविता वाचन सुरु भयो, पहिल्यै लाइन बडा खुसीको, धेरैले राम्रो राम्रो कविता सुनाउनु भयो। कुनै आफ्नै आमाको प्रतीकमा सबै आमाहरूको बारेमा, भोजपुरको बारेमा, देशको बारेमा, देशमा भइरहेको भ्रष्टाचारको विरुद्ध चाहिँ अलिकति आवाज उठाउनुपर्छ भन्ने बारेमा धेरै किसिमका देश विदेशका कुराहरू उठे। एकजना नानी सुरुमा सुनाउनु भयो, जन्म दिइन् आमाले पहिचान दियो देश, जन्म दिने आमा हुन् पहिचान दिने देश। उहाँको कविताको पहिलो लाइन मनमा साह्रै गढेको छ। अरू सबैको पनि राम्रो राम्रो छ, सम्झिन सकिनँ, तर त्यो पहिलो लाइन जन्म दिन्छन् आमा पहिचान दिन्छ देश, वा जन्म दिन्छन् आमा परिचय दिन्छ देश। कविता यसरी वाचन सुरु भयो। साह्रै सुखद, खुसी र एकदम हर्ष लागेको छ। भोलिको यो भोजपुरको चाहिँ साहित्यिक भूमि हो। कुनै बेला एउटा यस्तो थियो, नानीहरूले सुनिराख्दाखेरि राम्रो हुन्छ। अघि हाम्रो अग्रज दाइले भन्नुभयो पुरानो कुराहरू हामीले सुन्नुपर्छ भनेर। अनि भोजपुरबाट बाहिर गएर नेपालमा को विभिन्न ठाउँमा गयौँ भने भोजपुरको मान्छे भन्यो भने साहित्य प्रेमीले के भन्छ भन्दाखेरि, आहा त्यो परशु प्रधान, शैलेन्द्र साकार, कृष्ण जोशी, दैवज्ञराज नेउपाने, त्यो मन्जुल, प्रदीप नेपाल, गणेश रसिक, हिरण्य भोजपुरे गीत गाउनेहरूले बुलु मुकारुङ आदि इत्यादि भन्छन्, आउँछन्। अनि यहाँ हेर्दाखेरि चाहिँ उनीहरूले कुनै त्यस्तो चाहिँ कुनै संस्था, कुनै बस्ने, कुनै साथ सङ्गत पाउने चौतारी नपाउँदो रहेछन्, कुनै थिएन। बाहिरबाट आउँछन्, कुन साहित्यिक संस्था छ भन्दाखेरि कलेज होला, हाई स्कुल होला, अरू त्यस्तो नपाउने स्थिति थियो। खुल्थ्यो, बन्द हुन्थ्यो। धेरै मान्छेहरूले आशा बोकेर आउँथे त्यस्तो, भोजपुर आहा कति साहित्यमय होला, कति सङ्गीतमय होला भनेर। तर त्रिवेणीले एउटा ठाउँ बनायो, बनाउन कोसिस हाम्रो थियो, तर अहिले बनाएको छ। यो बनाओस्, बाहिरबाट आउने साथीहरूसँग पनि एउटा साहित्यिक अन्तर्क्रिया, त्यो अन्तर्क्रियाहरूमा विद्यालयका नानीहरू, शिक्षकहरूलाई राखेर अलिकति उहाँहरूको चाहिँ एउटा लेखन, दृष्टिकोण, सिप, यसलाई अलिकति बढावा मिल्छ। त यो नानीहरूलाई ल्याउनको निमित्त जो शिक्षक शिक्षिकाहरू आउनु भएको छ उहाँहरूलाई पनि विशेष अनुरोध, यदि त्रिवेणीले त्यस्तो किसिमको कार्यक्रम गरेको अवस्थामा आज जसरी नै नानीहरूलाई एक दुई पिरियड छोडाएर भए पनि त्यस्तोमा सरिक गराउनु भयो भने धेरै राम्रो हुन्छ। उनीहरूले यहाँहरूबाट सिक्ने कुरा त छँदैछ, सिक्छन् नै, तर बाहिरका मानिसहरूको अनुभव अनुभूति साटासाट गरियो भने त्यो असाध्यै राम्रो लर्निङ हुन्छ, सिकाइ हुन्छ भन्ने मलाई लाग्छ। आज जति पनि सरिक गराएर यहाँहरूले यो कार्यक्रमलाई भव्यता दिनुभयो, यो एक अर्कालाई त्यो एउटा सिक्ने, सिकाउने, सुन्ने, सुनाउने गर्नुभयो, एउटा राम्रो अवसर। हामी त यस्तो उमेरमा त, नानीहरूको उमेरमा त मञ्चमा उभिएर केही कुरो बोल्न अथवा आफ्नो कविता हेरेर पढ्न पनि हामीलाई डर लाग्थ्यो। तर अहिले साह्रै निर्भीकताका साथ, साह्रै आत्मविश्वासका साथ लय दिएर अब कति कतिले त आफ्नो एउटा चाहिँ भनौँ हावभावका साथ अभिव्यक्त गर्नुभयो। साह्रै खुसीको कुरो हो। धेरै विकास भएको यो एउटा परिचय हो कि यो विकास भएको परिचय हो। अहिले हरेक विद्यालयमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्, साङ्गीतिक, साहित्यिक, त्यसले पनि एउटा राम्रो नतिजा दिएको महसुस भयो। अरू धेरै त के भनौँ, अब हाम्रो टङ्कजीले जुन अब त्रिवेणी साहित्यिक एउटा प्रतिष्ठानलाई यो सदाशयतापूर्वक यो कार्यक्रमलाई जुन महत्त्व दिनुभयो, ज्यादै खुसीको कुरो। धेरै धेरै धन्यवाद। टङ्क हाम्रो मेरो त पहिलेका विद्यार्थी पनि हुन्, गाउँले भाइ हुन्, विशेष धन्यवाद। र यहाँहरू सबैले मेरो कुरा सुनिदिनु भएकोमा म यहाँहरूप्रति एकदम आभारी छु। यो अवसरको लागि त्रिवेणी साहित्य प्रतिष्ठानलाई आभारी छु। कविता वाचन गर्ने सम्पूर्ण कविहरूप्रति धेरै माया छ। पछिल्लोपट्टि आउँदाखेरि पनि तपाईँ हाम्रो भेटघाट होस्, अरू नयाँ साथीहरू पनि लिएर आउनुहोला, त्यतिखेर म पनि कविता सुनाउँला। हस्, धन्यवाद।